बसभित्र साथीहरू रमाइला गीतहरू बजाएर ताली पिट्दै थिए। प्राय पिकनिक जाने बसहरूमा मान्छेहरूले गर्ने पनि यही नै हो। अझ कतिपयले त होहल्ला गरेर बाहिरसम्म थर्काउने गरेको देखिन्छ, तर हामी त्यस्ता थिएनौँ। केटाभन्दा केटीको सङ्ख्या बढी भएको अवस्थामा त्यस्तो उच्छृङ्खलता गर्न नैतिकताले पनि दिँदैन थियो। अझ तिनको अनुहारमा हेऱ्यो भने होहल्ला कता हराउँथ्यो कता, र मात्र तिनको छेउमा गएर बस्न मन लाग्थ्यो। घन्किरहेको गीतको आवाजलाई छिर्दै एउटा साथीले भन्यो, ए केटा हो, त्यो गीत एकछिन बन्द गर त, अब म गीत गाउँछु। उसको हातमा एउटा गिटार पनि थियो। ऊ पहिलेदेखि नै हाम्रो ग्रुपमा गीत गाउने गायक भनेर चिनिन्थ्यो। उसले गीत सुरु गर्यो, पर्खाइमा बित्यो सिरानी, सम्झनीमा बित्यो सपनी। साँच्चै नै म चाहिँ केवल उसकै मात्र प्रतीक्षामा थिएँ। मलाई बसभित्रको हल्लामा खासै रुचि थिएन। उसको प्रतीक्षा धेरै।